संघीय राजधानी काठमाडौँको एक छेउकुना तारकेश्वरको फुटुङ, जहाँ विश्वविद्यालय तथा सरकारी ठूला अड्डा छैनन्, तर त्यही ठाउँमा सहजै पाइने रहेछ शैक्षिक प्रमाणपत्र, स्थानीय तहका कागजातहरू अनि बैंक तथा वित्तीय संस्थाका कागजपत्र, जग्गा धनी पूर्जा र सवारी चालक अनुमति पत्रदेखि भिसाका लागि आवश्यक पर्ने कागजातहरूसहित कैयौं सरकारी प्रमाणपत्र। यी सबै सेवा दिन घर भाडामा लिएर अफिस राखिएको थियो। बाहिरबाट त्यो घर अरू सामान्य डेरा जस्तै लाग्थ्यो। कुनै बोर्ड थिएन, साइन थिएन, न त अफिस जस्तो संकेत नै, किनभने यो अफिस अफिस थिएन, ठगी धन्दा मच्याउने कारखाना थियो। त्यो भित्र प्रिन्टर गडगडाइरहेको हुन्थ्यो, स्क्यानर चलिरहेको हुन्थ्यो र एउटा फेक सिस्टमबाट दैनिक उत्पादन भइरहेका थिए अवैध रूपमा कागजातहरू। एक घरको अँध्यारो कोठाबाट कागज काट्दै, छाप टाँस्दै र कागजमा विश्वासको नक्कली खोल चढाउँदै गर्दा नेपाल प्रहरीले त्यो विशाल कृत्य र ठगी धन्दाको पर्दाफास गरिदिएको छ र त्यो कुकर्ममा रहेका तीनजनालाई हतकडी लगाउँदै कानुनी कठघरामा उभ्याउन सफल भएको छ। गोर्खाको भीमसेन थापा गाउँपालिका 1 घर भएका 46 वर्षीय अञ्जनी बयलकोटी, ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 7 घर भएका 28 वर्षीय निर्मल खड्का र मकवानपुरको कैलाश गाउँपालिका 2 छ्याङडुङकी 23 वर्षीय अन्जु खत्रीलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले बुधबार छापा मारेर पक्राउ गरेको हो। प्रहरीले छड्के गर्दै कोठाबाट कम्प्युटर, स्क्यानर, विभिन्न कार्यालयका नक्कली छाप, सरकारी छाप, कागजातहरू फेला पार्यो। ती नक्कली कागजातहरू यति प्रष्ट बनाइएको थियो कि सरकारी कार्यालयका कर्मचारीहरूलाई पनि फरक छुट्याउन मुस्किल थियो। पक्राउ परेका बयलकोटी नै यसका मुख्य योजनाकार भएको र उनले विगत 8 वर्षदेखि यो धन्दा चलाएको प्रहरीको भनाइ छ। पक्राउ परेका अरू दुईजना कामदार भएको र उनीहरूले मासिक 10,000 देखि 15,000 रुपैयाँ तलब पाउने गरेको प्रहरीले जनाएको छ। एसपी काजी कुमार आचार्यले यसबारे जानकारी दिन गरिएको पत्रकार सम्मेलनमा भने।
यो अपरेसनलाई हामीले फोस्टर डेल्टा भनेर नामाकरण गरेका थियौँ, नाम दिएका थियौँ र विभिन्न सरकारी गैर सरकारी कार्यालय, ब्याङ्क तथा वित्तीय संस्था, शैक्षिक प्रमाणपत्र लगायतका कागजातहरू कृत्य गरी नक्कली बनाउने गिरोह पक्राउ भन्ने यसको विषयवस्तु हो। र सुरुमा घटनाको विषयमा एउटा गिरोहले, एउटा समूहले चाहिँ यसरी नक्कली कागजातहरू तयार गरिरहेको छ भन्ने सूचना हामीलाई प्राप्त हुन्छ। त्यसपछि यस कार्यालयबाट पिलर नम्बर 6 का कमान्डरहरूलाई यो घटनालाई निगरानी गरेर कानुनी दायरामा ल्याउने भन्ने एउटा जिम्मेवारी प्रदान गरिसकेपछि उक्त पिलरले एउटा निरन्तर निगरानी गर्न सुरु गर्छ। केही समयको निगरानी पश्चात हामी यो समूहलाई फेला पार्न सफल हुन्छौँ र जति बेला हामीले यो समूहलाई पक्राउ गर्न सफल भयौँ त्यति बेला यो कृत्य काममा प्रयोग हुने विभिन्न कृत्यसँग जोडिएका सामग्रीसहित हामीले अञ्जनी बयलकोटी लगायत 3 जना व्यक्तिहरूलाई पक्राउ गरेर कानुनी कारवाहीमा, कानुनी दायरामा ल्याई एउटा प्रारम्भिक अनुसन्धान सुरु गरेका छौँ। यो अनुसन्धानको प्रारम्भिक चरणमा हामीले खुलाउन सकेका कुराहरू, अन्य कुराहरू त पछिका दिनमा खुल्दै जानेछन् र अहिले यो सुरुको चरणमा चाहिँ के के कुरा खुलेको छ भने यी अञ्जनी बयलकोटी विगत 8 वर्षदेखि चाहिँ यस्तो कृत्य गरी नक्कली कागजातहरू तयार गर्ने काममा संलग्न छन्। यो काममा यिनी संलग्न भइरहँदा विभिन्न किसिमका कागजातहरू, अघि भने जस्तै सरकारी कागजातहरू, जग्गाधनी पूर्जाहरू, चालक अनुमति पत्रहरू लगायत विविध कागजातहरू, यिनले बनाउन नसक्ने कागजातहरू केही पनि छैन। यिनले सजिलैसँग सबै किसिमका कागजातहरू बनाएको हाम्रो अनुसन्धानबाट देखिएको छ।
फुटुङको त्यो कोठा त अहिले सिल गरिएको छ, अभियुक्तहरू हतकडीमा छन्। तर यो घटनाले अपराधीको पर्दाफास मात्र होइन, राज्य संयन्त्रको गहिरो कमजोरी उजागर पनि गरेको छ। नक्कली कागजातले नक्कली योग्यता त बनाउला, तर नक्कली योग्यताले असल प्रणाली ध्वस्त पार्छ।